बिचरा मेरो चराहरूलाई कति चिसो भयो। यो जाडो महिना त कहिले जान्छ होला कि। हेर कस्तो माया लाग्दो गरेर बसिरहन् चरा पो रहेछ। हिजो त एउटा हराइरहेको के होइन, कति चिसो के आजभोलि त बच्चाहरूलाई चराहरूलाई। बिचरा मेरो चरी हिजो त गाइस तलतिर गएको नि, भागेको होइन, दुईवटा चरी भागेको। अनि त्यसपछि मैले कस्तो गरेर खोजेर लिएर आएको।
हेलो एभ्रिवान, नमस्ते and welcome back to Dipsana Thami YouTube channel. यानि कि दिप्सना थामीको भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ गाइज। यति बेला चाहिँ पोर्चुगलमा निकै नै जाडो बढिरहेको अवस्था छ। यहाँहरू सम्पूर्णलाई एकदमै चिसो बढिरहेको अवस्था छ गाइज। यहाँहरू सम्पूर्णले आफ्नो केयर गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। विशेष गरी सानो सानो बच्चाहरूलाई चाहिँ चिसोमा एकदमै गाह्रो हुन्छ, गाह्रो छ भन्दै साथीहरू सम्पूर्ण सही क्रममा गाइज आज चाहिँ म परौठा बनाउन गइरहेको छु। एकदमै स्पाइसी खालको, एकदम चटपट खालको। यहाँ सम्पूर्णलाई परौठा बनाउन त आइहाल्छ, आफ्नो आफ्नो तरिका हुन्छ, तर मेरो तरिका चाहिँ यहाँहरूले हेर्दै गर्नुहोला। गाइस मैले चाहिँ आलु, प्याज, धनियाँ, मसलाहरू सबै मिक्स गरिसकेको छु। अनि त्यसपछि आटालाई पनि मिक्स गरिसकेको छु। अब लागौँ परौठा बनाउन। ओके गाइज, अब सर परौठा बनाउने हो। परौठालाई चाहिँ म चाहिँ फर्स्टमा रोटी जस्तै बनाउँछु, अनि त्यसपछि पछि चाहिँ सट्ट मोमो बनाएको स्टाइलले बनाउने हो गाइज होइन, आफ्नो आफ्नो स्टाइल हो। यसलाई चाहिँ सट्ट यस्तै गर्ने, अनि हल्का पिठो लगाउने। आलु चाहिँ राम्रोसँग पाकेको होइन, सर बेल्ने हो होइन गाइज। पिठो लगाउँदै हल्का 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 पिठो लगाउने हो। पिठो लगाउँदै सर परौठा बनाउने हो।
फाइनल्ली हाम्रो परौठा रेडी भएको छ गाइज। खतरासँग पाकेको छ है परौठा चाहिँ। ल परौठा लबर कति धेरै परौठा भएको छ गाइज, हेर्नु त ल। र अब दही र परौठा खाइन्छ गाइज। परौठा र दही।
हेलो एभ्रिवान, नमस्ते and welcome back to Dipsana Thami YouTube channel. यानि कि दिप्सना थामीको भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ गाइज। यति बेला चाहिँ पोर्चुगलमा निकै नै जाडो बढिरहेको अवस्था छ। यहाँहरू सम्पूर्णलाई
परौठा पनि खाइसक्यौँ गाइज, खाइसकेँ। अब काममा जानु छ, टक्क लाएर काममा जाने हो सर। र यता मेरो चरी कहाँ गयो, चरी चरी गाइज।